ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। जतिजना हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, फेरि पनि यहाँहरू सबैलाई परमेश्वरले धेरै मात्रामा आशिष गर्नुभएको होस्। र आज फेरि हामी तपाईँहरूको माझमा सदा चाहिँ विवाहको विषयमा हामीले हेर्दै थियौँ र आज पनि हामी विवाहको सायद यो दोस्रो र यो अन्तिम भाग हुनेछ हाम्रो निम्ति। र आज हामी हेर्दैछौँ एउटा विवाहको उद्देश्यको बारेमा। गत हप्तामा हामीले हेर्दै थियौँ विवाहको परिभाषाहरू अनि बाइबलमा पहिलो विवाह चाहिँ कहाँ भएको थियो अनि कसरी भयो भन्ने बारेमा विशेष गरी हामीले हेर्दै थियौँ र साथसाथै हामीले विवाहको परिभाषालाई पनि हामीले हेर्ने मौका पायौँ। आज चाहिँ हामी विवाहको उद्देश्यलाई हामी हेर्नेछौँ अनि the purpose of marriage. आज मानिसहरूले विवाहको उद्देश्य अनि विवाहको बारेमा विशेष गरी नबुझ्दाखेरि मानिसहरू धेरै अन्यल पर्छन् होला अनि विवाहलाई सम्हाल्न सक्दैनन् र विवाहमा सम्हालेर पनि बस्न सक्दैनन्। कति हामी देख्न सक्छौँ विवाहको 1-2 महिना पछाडि नै उनीहरू कति सम्बन्ध विच्छेद भएका पनि छन्, कति 1 वर्ष नपुग्दै, कति 2 वर्ष पनि नपुग्दै, कति 1 महिना पनि नपुग्दै, होइन? आज यसरी नै विवाहहरू विशेष गरी टुङ्गिन पुगेका छन्। अनि अवश्य पनि यो परमेश्वरले चाहनुभएको विवाह होइन र विवाहमा चाहिँ यस्तो नहोस् भन्ने अवश्य पनि उहाँको पनि चाहना छ। तर हामी मानिस छौँ, हामीमा विभिन्न कमजोरीहरू छन् होला, होइन? अनि कतिपटक हामीले विवाह पूर्व नै हामीले यो उद्देश्यहरू नबुझ्दाखेरि चाहिँ यस्तो अन्यलताहरू आउन सक्छन्। तपाईँहरूले मसँगै मलाकीको पुस्तक पल्टाइदिनु होला। हामी मलाकी 2 अध्यायको 13 देखि 17 सम्म हामी हेर्नेछौँ। हुन्छ, यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, अनि फेरि यो कुरा पनि तिमीहरूले गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले, रुवाईले र सुस्केराले ढाकिदिन्छौ, यहाँसम्म कि उहाँले त्यस भेटीप्रति अब उसो ध्यान लगाउनुहुन्न, न त तिमीहरूको हातबाट त्यो खुसी साथ ग्रहण गर्नुहुन्छ। तरै पनि तिमीहरू भन्छौ यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ, जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर ऊ त तिम्रो जीवनसाथी र तिम्रो बाचाकी पत्नी हो। के उहाँले एउटैले मात्र बनाउनु भएन र, जबकि उहाँसँग आत्माको बाँकी भाग थियो? अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होसियार हौ र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्, किनकि परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, यसै कारण आफ्नो आत्माको विषयमा होसियार हौ कि तिमीहरूले विश्वासघात नगर। तिमीहरूले आफ्ना वचनहरूले परमप्रभुलाई थकित पारेका छौ, तैपनि तिमीहरू भन्छौ कुन कुरामा हामीले उहाँलाई थकित पारेका छौँ? यस कुरामा जब तिमीहरू भन्छौ हरेक जसले दुष्ट काम गर्दछ त्यो परमप्रभुको दृष्टिमा असल ठहर्दछ अनि उहाँ तिनीहरूसित प्रसन्न हुनुहुन्छ, अथवा न्याय गर्नुहुने परमेश्वर कहाँ हुनुहुन्छ भन्छौ। छोटो प्रार्थना गर्नेछु। महान जीवित परमेश्वर, धन्यवाद यो सुन्दर समयको निम्ति। सुन्ने आफ्नो छोराछोरीहरूमा तपाईँ रहनुहोस्, यसद्वारा तपाईँको सुन्ने छोराछोरीले आशिष अनि प्रशस्तै आशिष पाउन सकेको होस्। धन्यवाद छ, यो वचनबाट तपाईँको महिमा भएको होस्। यो बिन्ती प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। हामीले अस्ति हेर्दै थियौँ कि बाइबल अनुसार पहिलो विवाहमा आदमलाई एउटा सहयोगीको खाँचो थियो अनि उहाँले उत्पत्ति 2:18 अनुसार आदमको निम्ति एउटा सहयोगी जुटाइदिनु भयो र उसलाई चाहिँ एउटा हब्बाको नाम दियो। यसको उद्देश्य यो नबुझौँ कि आदम चाहिँ एक्लो अवस्थामा निराशा भएर बसेको कारणले गर्दाखेरि चाहिँ उसको निम्ति एक्लोपन हटाउनलाई चाहिँ एउटा जोडी जुटाइदिनु भएको अथवा एउटा हब्बा चाहिँ उहाँलाई जुटाइदिनु भएको भनिकन हामी नबुझौँ। आज सायद कति मानिसहरू, कति युवाहरूले पनि यही कुराहरूलाई लिन्छन् होला, होइन? मेरो जीवनमा टेन्सन मात्र छ अनि मेरो परिवारमा टेन्सन छ, होइन? सायद मेरो यो टेन्सन कतै विवाह गरेको कारणले यो टेन्सनहरू हट्न सक्छ कि, होइन? या कतिले भन्ला मेरो छोरा एकदमै बिग्रिएको छ सायद मैले उसको निम्ति एउटा श्रीमती खोजिदिएँ भने सायद मेरो छोरा सुध्रिन्छ कि, होइन, मेरो छोरालाई सुधार्न सक्छ कि। हामी यो नबुझौँ, विवाह चाहिँ एउटा सुधार्नको निम्ति अनि एउटा सुधार केन्द्र, अनि श्रीमती चाहिँ एउटा कसैलाई सुधार्नको निम्ति पनि होइन। या भनौँ कि श्रीमती चाहिँ घरमा एउटा वासिङ मेसिन होइन भनौँ कि, अथवा एउटा रोबोट होइन, घरमा काम गर्ने, सासू ससुरालाई मात्रै सेवा गर्ने, श्रीमान आफ्नो छोराछोरीहरूको मात्र सेवा गर्न मात्र त्यसको उद्देश्यको लागि होइन। आज कतिले विवाहको उद्देश्यलाई नबुझ्दा अनि एउटा श्रीमतीलाई मैले अथवा मैले विवाह किन गर्नुपर्छ भन्ने उद्देश्यलाई नबुझ्दा आज मानिसहरूले यस्तै खालको एउटा नकारात्मक सोचहरू मण्डलीमा पनि घर परिवारमा पनि आज भित्राइएका छन्, जुन चाहिँ एउटा यो एकदमै खराब कुरा हो होइन, जुन कारणले गर्दाखेरि सायद बेमेलता अनि त्यसले कतिपटक एउटा श्रीमतीलाई होच्याइएको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि होइन, एउटा खाना पकाउनको निम्ति मात्र हो अनि उसले चाहिँ घरमा मात्रै व्यवहार गर्नुपर्छ, घरलाई मात्रै हेर्नुपर्ने हुन्छ, यो खालको सोचहरू आज आएका छन्। तर वास्तवमा एउटा प्राइमेरी भनिन्छ अथवा प्रमुख कारण हामी यो बुझौँ, विवाहको उद्देश्य चाहिँ सङ्गति, दोस्रो मित्रता, एकअर्काप्रति सहयोगी हुने र तेस्रो सान्त्वनाको निम्ति। र जब हामी मलाकीको पुस्तकलाई हामी 2 अध्यायको 13 देखि हामी हेर्छौँ भने र विशेष गरी 15सम्ममा हामी हेर्छौँ भने त्यहाँ पनि एउटा उद्देश्य पाउन सक्छौँ, एउटा परिवार निर्माण गर्नको निम्ति होइन, अथवा एउटा सन्तान पैदा गर्नु पनि हो होइन। अब यो नसोचौँ कि विवाह चाहिँ मलाई सन्तान चाहियो, मेरो वंशलाई अझै थप्नु पर्यो होइन, मलाई सायद छोरी मनपर्छ या त मलाई छोरा मनपर्छ, अझै मेरो चाहिँ सन्तानलाई बढाउनु पर्छ भन्ने उद्देश्यले हामी विवाह गर्नुपर्छ भन्ने पनि होइन। अथवा मेरो बुवा आमाले चाहिँ एकदमै नाति नातिनाहरू खेलाउन एकदमै रहर गर्नुभएको छ, त्यही कारणले म विवाह गर्दैछु। विवाहको उद्देश्य चाहिँ एउटा खेलवाड अनि र नकारात्मक तरिकाले हामी नजाउँ, तर वास्तवमा एउटा सन्तान हाम्रो निम्ति परमेश्वरले दिनुभएको एउटा बहुमूल्य उपहारहरू हुन् होइन, जसलाई हामी नकार्न सक्दैनौँ, जसलाई हामी इन्कार गर्न सक्दैनौँ। एउटा श्रीमान श्रीमती भए पछाडि उनीहरूको निम्ति चाहिँ एउटा सन्तान उत्पन्न गरोस् होइन, अझ फल्दै फुल्दै अनि वृद्धि हुँदै परमेश्वरको महिमा गर्दै जाओस् भन्ने उद्देश्यले पनि उहाँले त्यो सन्तानहरू हाम्रो निम्ति हाम्रो हातमा दिनुभएको छ, एउटा उपहार स्वरूप, परमेश्वरबाट एउटा उपहार होइन। उहाँले एउटा सन्तान, एउटा छोराछोरीभन्दा बहुमूल्य उपहार त उहाँले हामीलाई दिइसक्नु भएको छ। त्यो के हो तपाईँलाई थाहा छ? त्यो भनेको आफ्नो पुत्रलाई हाम्रो पापको निम्ति होइन, जुन चाहिँ हामीलाई त्यो दलदले हिलोबाट निकालेर हामीलाई चाहिँ एउटा जीवन दिनुभयो, छुटकारा दिनुभयो, हामीलाई मुक्ति दिनुभयो होइन, हामीलाई उद्धार गर्नुभयो अनि हामी चाहिँ एउटा के त स्वतन्त्र भएका छौँ। अनि त्यो एउटा उपहार स्वरूप हाम्रो पापको निम्ति, हाम्रो उद्धार र मुक्तिको निम्ति उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभएको थियो होइन, जुन चाहिँ हाम्रो उद्धार र मुक्तिको निम्ति थियो। तर दोस्रोमा एउटा हाम्रो निम्ति पनि उहाँले फेरि एउटा उपहार दिन चाहनुहुन्छ, त्यो एउटा सन्तान जुन चाहिँ विवाह पछाडि होइन। किनकि यहाँ जब हामी 15मा पढ्छौँ कि उहाँले एउटाले मात्र बनाउनु भएन र जबकि उहाँसँग आत्माको बाँकी भाग थियो, अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यहाँ भनेको छ एउटा, किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ, यसकारण आफ्नो आत्माको विषयमा होसियार हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस् होइन। अब जब हामी मलाकीको पुस्तकमा हेर्छौँ भने, जब हामी यहाँ मलाकीको पुस्तकमा एउटा ईश्वरीय सन्तानको कुरा गरिएको छ होइन, कि जब हामी यहाँ हेर्छौँ मलाकीमा चाहिँ त्यो इजरायलीहरूले चाहिँ, त्यो मानिसहरूले चाहिँ के गरेको थियो भने आफ्नो एउटा परमेश्वरबाटको पत्नीलाई त्यागेर अन्य देवी देवताहरूलाई, त्यो मूर्तिहरूलाई पुज्ने स्त्रीहरूलाई विवाह गर्दै उनीहरूले चाहिँ सन्तानहरू पैदा गरिरहेका थिए होइन, जुन चाहिँ त्यो एउटा देवी देवतालाई पुज्ने सन्तानहरू जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको अथवा परमेश्वरबाटको त्यो सन्तानहरू थिएनन् होइन। अनि अन्य देवी देवतालाई पुज्ने स्त्रीहरूबाट चाहिँ आफ्नो सन्तानहरू पैदा गरिरहेका थिए। तर वास्तवमा उहाँले यहाँ भन्नुहुन्छ नि, ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। तर वास्तवमा उहाँको उद्देश्य के थियो त? आज उनीहरूले चाहिँ एउटा परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई पछ्याउने सन्तानलाई विवाह गरून् र एउटा आत्मिक सन्तानहरू चाहिँ जन्माओस् अथवा पैदा गरून् भन्ने उहाँको चाहना थियो, जसले चाहिँ उहाँको महिमा हुँदछ। ईश्वरीय सन्तान अर्थात् के बुझ्न सकिन्छ, एउटा आत्मिक सन्तान, हैन, जुन चाहिँ अन्य अविश्वासयोग्य पत्नीहरूबाटको सन्तान उहाँ चाहनुहुन्न थियो अथवा उहाँ चाह गर्नुहुन्न, किनकि उहाँ विश्वासयोग्य पत्नीबाटको सन्तान ग्रहण गर्नुहुन्छ, हैन। जब म यो मलाकीको पुस्तक हेर्दै थिएँ नि, यहाँ मलाई रुथको याद आयो, हैन। रुथ एउटा मोआबी स्त्री हुनुहुन्थ्यो। अनि जब हामी एलिमेलेकको जीवनलाई हेर्छौँ, एलिमेलेक अनि उसको श्रीमती नओमी थिए, हैन, अनि उनका दुई छोराहरू पनि थिए, अनि साथसाथै उनका दुई बुहारीहरू थिए, जुन चाहिँ एउटा मोआबी स्त्रीहरू थिए, हैन। अनि जब एक समय यस्तो हुन्छ कि उनीहरूले चाहिँ आफ्नो परिवार अर्थात् आफ्नो श्रीमान छोराहरू सबैलाई गुमाउनु पर्ने हुन्छ। अनि सायद त्यो समयमा नओमी निराश हुन्छ, अनि आफ्नो बुहारीहरू पनि सायद निराशा हुन्छन्। अनि त्यो समयमा उनीहरू त्यो ठाउँदेखि अर्को ठाउँमा जाने इच्छा गर्छन्, हैन। अनि उसले भन्छन्, अब बुहारी तिमीहरू पनि अब जाऊ, आफ्नो आफ्नो घरतिर जाऊ, आफ्नो आफ्नो देवी देवतालाई पूजा गर, जहाँ जान्छौ जेसुकै गर, हैन, किनकि अब हेर मेरो पति पनि छैनन्, मेरो दुईजना छोरा थिए उनीहरू पनि छैनन्, अब तिमीहरूको निम्ति फेरि पनि सन्तान दिनलाई मसँग असम्भव छ, हैन। तिमीहरू मसँग बस्नुको अब कुनै पनि अर्थ छैन, किनकि मसँग दुवैजना छोरा अनि मेरो आफ्नै पति पनि मैले गुमाएको छु। त्यसैले तिमीहरू आफ्नो आफ्नै देवी देवताहरूतर्फ फर्क, हैन। अनि त्यो साथसाथै विभिन्न त्यहाँ रुवाएको साथमा एकजना बुहारी चाहिँ आफ्नै देवी देवतातिर अनि पहिलाकै रीतिरिवाजतिर फर्कन्छन्, हैन। तर जब हामी रुथलाई हेर्छौँ नि, उसको अठोट कस्तो छ त्यहाँ, हैन। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ, तपाईँ जस्तो सुकै ठाउँमा जानुभए तापनि म तपाईँको पछि पछि लाग्नेछु, हैन। तपाईँले प्रेम गर्नुभएको परमेश्वरलाई म पनि प्रेम नै गर्नेछु, म पछ्याइ नै रहनेछु। हेर्नुहोस् त कति एउटा मिठो कुरा, हैन। आज एउटा साँचो परमेश्वरलाई प्रेम गर्ने स्त्रीले, परमेश्वरलाई प्रेम गर्ने एउटा पत्नीले अवश्य पनि आज यसरी नै उसको जीवनमा अनि परमेश्वरप्रति एउटा समर्पित भएर उहाँको सेवा गर्नलाई अठोट राख्छन्, आफ्नो परिवारलाई हेरचाह गर्नको निम्ति, हैन, जस्तै रुथ जस्तै। अनि आज धेरै हामी युवा भाइहरूले पनि अनविश्वासी विभिन्न स्त्रीहरू अथवा साथीहरूसँग सङ्गत गर्ने अनि विवाह गर्ने पनि देख्छौँ। अनि कति आज युवतीहरू पनि, बहिनीहरू पनि आज विभिन्न विश्वासभन्दा बाहिर अथवा अनविश्वासी भाइहरूसँग विवाह गरेर गएका छन्, हैन। कति दुःखलाग्दो कुरा छन्। आज उनीहरू सायद त्यो ठाउँबाट फेरि पनि फर्केर चाहिँ पश्चातापी भएर प्रभुको सेवा गर्नमा, प्रभुलाई पछ्याउन रुथ जस्तै भइदिएको भए कति असल हुने थियो होला। अनि परमेश्वर साँच्चै नै कति खुसी हुनुहुन्थ्यो होला त्यो कुरा देखेर। तर वास्तवमै उनीहरू फर्कन चाहँदैनन्, हैन, उनीहरू पश्चातापी बन्न चाहँदैनन्। त्योदेखि दुःखलाग्दो कुरा छन्, हैन। आज तपाईँहरूलाई पनि यो चुनौती दिन चाहन्छु, विवाहको उद्देश्य चाहिँ हामीले जस्तोसुकै विवाह गर्न सक्छौँ, हैन। मैले चाहेको केटी, मलाई मन परेको केटी, मलाई ऊ राम्रो लाग्यो, हैन, उसको हिँड्ने तरिका, हैन, उसको बोलाइ मैले भने जस्तै छ, कति राम्री, अथवा फलानु केटा कति ह्यान्डसम छ, हैन। आज मानिसहरू चाहिँ अथवा अहिले युवा युवती अथवा भाइ बहिनीहरू चाहिँ आज यस्तै तरिकाले विवाहको उद्देश्यलाई नबुझिकन उनीहरू यसरी एकैचोटि हाम फाल्न पुग्छन्, हैन। आज हामीले यो बुझ्नुपर्ने हुन्छ कि साँच्चै नै त्यो कुराहरूदेखि परमेश्वर खुसी हुनुहुन्छ, हैन। अनि आज विवाहको उद्देश्य चाहिँ एउटा केटा अथवा एउटा केटीसँग केही समय गफसफ गर्ने, उसँग घुमघाम गर्ने, हैन, अनि केही समय पछाडि विवाहको योजना बनाउने, विवाह गर्ने अथवा भाग्ने, विवाहको उद्देश्य त्यो होइन। अनि परमेश्वरले कहिले पनि तिमीहरू केटाकेटी भेट हुने बित्तिकै भाग्न सक्छौ भन्ने खालको उहाँले त्यो उद्देश्य बनाउनु भएको थिएन। अनि बाइबलमा उहाँले त्यो उद्देश्य कहिले पनि दिनु भएन। उहाँको चाहना पनि त्यो होइन। उहाँको चाहना यो हो कि आज उनीहरू चाहिँ परमेश्वरलाई प्रेम गर्ने एउटा परिवार हुन्, एउटा श्रीमान र श्रीमती हुन्, होइन। अनि एउटा स्त्री चाहिँ परमेश्वरलाई प्रेम गर्ने हुन्, अनि एउटा पति पनि परमेश्वरलाई नै प्रेम गर्ने हुन् भन्ने उहाँको चाहना हो।
आज यहाँ इजरायलीहरू पनि यस्तै भएका थिए। जब हामी मलाकीको पुस्तकमा हेर्छौँ भने उनीहरूले चाहिँ अनविश्वासीहरूसँग मित्रता गरेर अथवा त्यहाँको श्रीमतीहरू ल्याएर अन्य देवी देवतालाई पुज्ने ती पत्नीहरू ल्याएर चाहिँ उनीहरूले सन्तान पैदा गरिरहेको थिए। अनि जुन कुरासँग चाहिँ परमेश्वर पनि अवश्य पनि खुसी हुनुहुन्न थियो, होइन। यहाँ जब हामी हेर्छौँ मलाकी 2 अध्यायको 16 भनिएको छ, किनकि परमप्रभु इजरायलको परमेश्वर चाहिँ भन्नुहुन्छ उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, होइन, किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ। अनि यहाँ चाहिँ हामी के देख्न सक्छौँ भने उनीहरू चाहिँ सायद पहिलो परमेश्वरलाई प्रेम गर्ने पत्नीहरूलाई त्यागिरहेको थिए, होइन। अनि आज उनीहरू विभिन्न संसारिक कुराहरूतिर, संसारलाई प्रेम गर्नेहरूतिर, अनि उनीहरू पनि त्यहीतिर लागिरहेको थिए, जुन कुराहरू चाहिँ उहाँ घृणा गर्नुहुन्छ। पत्नी त्याग अर्थात् यसलाई हामी के बुझ्न सकिन्छ, एउटा डाइभोर्स, होइन। अनि उनीहरूको सम्बन्ध विच्छेद भइरहेको थियो, परमेश्वरसँगको एउटा सम्बन्धहरू, होइन, टुटिरहेका थिए। आज यो कुराहरूले परमेश्वर अवश्य पनि थकित भइराख्नु भएको थियो, उनीहरूको अवस्थाहरू देखेर, होइन, निराश अवस्थामा हुनुहुन्थ्यो उहाँ, होइन। अनि त्यसले चाहिँ परमेश्वरलाई थकित पारिरहेको थियो। अनि आज मानिसहरू पनि धेरै चर्चको भाइ बहिनीहरूले पनि आज विवाहको उद्देश्यलाई नबुझ्दाखेरि, विवाहको परिभाषालाई नजान्दाखेरि जोसमा अनि एउटा आवेगमा आएर उनीहरू पनि आज उनीहरूले पनि परमेश्वरको उद्देश्यभन्दा बाहिर आफ्नै इच्छा अनि उद्देश्यमा गरिरहेका छन्, होइन। आज म तपाईँहरूलाई यो सल्लाह दिन चाहन्छु, तपाईँ विवाह गर्नु पूर्व धेरै प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग सोध्नुहोस्, प्रभुले तपाईँको जीवनमा कस्तो खालको जोडी, कस्तो खालको एउटा श्रीमती चाहनुहुन्छ, कस्तो खालको पति तपाईँको जीवनमा उहाँले चाहनुहुन्छ त। हाम्रो चाहना त धेरै हुन्छन् होला, होइन। तपाईँको चाहना सायद पुरा पनि हुनसक्ला, तपाईँले भने जस्तै एउटा श्रीमती पाउनुहोला, तपाईँले भने जस्तै एउटा पति पनि पाउनुहोला श्रीमान, तर वास्तवमै त्यो धेरै समयसम्म टिक्न सक्दैन, होइन। धेरै समयसम्मको लागि त्यो नरहन सक्छ, किनकि त्यो परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा बिनाको एउटा विवाह थियो अनि त्यो जोडी थियो। तर जब हामी पहिला परमेश्वरलाई हामी भन्छौँ, हामी प्रार्थना गर्छौँ, उहाँबाट माग्छौँ, त्यो विवाह धेरै समय, धेरै लामो समयसम्म रहन सक्छ, जसले चाहिँ एउटा परमेश्वरको प्रेमलाई, परमेश्वरले गर्नुभएको आफ्नो मण्डलीप्रतिको प्रेमलाई दर्शाउँदछ, होइन। अनि परमेश्वरबाटको अथवा परमेश्वरको इच्छाबाटको त्यो जोडी अवश्य पनि असल हुँदछ र धेरै समयसम्म टिक्दछ। हरेक विवाहमा धेरै कठिनाइहरू छ, धेरै गाह्रो परिस्थितिहरू, समयहरू छ, होइन। जबकि त्यहाँ चाहिँ एउटा दुईवटा कमजोरी मानिसहरूले आफ्नो जीवनलाई चलाउन कोसिस गरिरहेको छ, होइन। भनौँ कि एउटा श्रीमान र श्रीमती एउटा विवाह भइसके पछाडि उनीहरू पवित्र विवाह गर्छन् होला, होइन। पवित्र विवाह भयो यसको मतलब चाहिँ हाम्रो जीवन अब आरामदायी हुन्छ, असल हुन्छ, त्यो त होइन नि। तर अझै पनि उनीहरूको जीवनमा कठिनाइहरू हुन्छन् नै, होइन। किनकि हामी पापी संसारमा छौँ र हामी मानिस सबै पापी छौँ र हामी कमजोरी छौँ। हाम्रो जीवनलाई चाहिँ अझै पनि एउटा विवाहित जीवनलाई तर पनि हामी के त दुईजनै मिलेर असल बनाउने, एकअर्कालाई सुधार्ने, होइन, एकअर्काको गलतहरूलाई मानिलिने, अनि एकअर्कालाई कसरी हुन्छ हामी कमजोरीहरूलाई बुझ्दै अगाडि बढ्ने कोसिस गरिरहेको हुन्छौँ, होइन। अनि त्यहाँनिर कठिनाइहरू छ, बाधाहरू छन्, तर पनि परमेश्वरबाटको त्यो विवाह हो, अवश्य पनि परमेश्वरकै इच्छामा त्यो अवश्य पनि अन्त हुनेछ, होइन। तर यति बुझ्नुपर्ने हुन्छ, उनीहरू विवाहित भइसके पछाडि पति र पत्नीले एकअर्काको भुल अनि गल्तीहरूलाई मानिलिँदै, क्षमा दिँदै अगाडि बढ्दै, अनि प्रभुमा एउटा असल विश्वासयोग्य भएर प्रार्थना गर्दै अगाडि बढ्नु नै उनीहरूको निम्ति एउटा असल अनि मिठो एउटा विवाह बन्दछ, होइन। किनकि त्यहाँ दुईजना अघि मैले भनिहालेँ उनीहरू कमजोरी छन्। एउटा कमजोरी व्यक्तिहरूले आफ्नो जीवनलाई सुधार्ने कोसिस गरिरहेका छन्। विवाहले एउटा यौन जीवनलाई पनि सुरक्षा अथवा सुरक्षित राख्दछ। यसको मतलब यो होइन कि मानिसहरूले चाहिँ आज यौन चाहना पुरा गर्नलाई विवाह गरिरहेका हुन्छन्। विवाहको उद्देश्य यो होइन, होइन। अवश्य पनि जब हामी पावलको पुस्तकलाई हामी जब पढ्छौँ, कोरिन्थीको पुस्तकमा त्यहाँ भनिएको छ कि मानिस चाहिँ जल्नुभन्दा चाहिँ उसले चाहिँ के त विवाह गरेको असल हुनेछ। यसको मतलब मलाई एकदमै यौन चाहना भयो, यस कारणले मैले विवाह गर्नुपर्ने हुन्छ, होइन? त्यो हामीले कहिले पनि नसोचौँ। सायद तपाईँको यौन चाहना पुरा होला, अनि यौन चाहना पुरा केही समय गर्नुहुन्छ होला। चाहना पुरा भइसके पछाडि के गर्नुहुन्छ तपाईँ? के तपाईँले फेरि पनि अर्को स्त्रीलाई खोज्नुहुन्छ, अर्को पत्नी ल्याउनुहुन्छ? अवश्य पनि यो त परमेश्वरको नजरमा एउटा घृणित कुरा हो, होइन? त कसरी त हामीले विवाहलाई हेर्ने त? विवाहको उद्देश्य के त्यो हाम्रो यौन चाहनालाई पुरा गर्नु हो त? अवश्य पनि त्यो उहाँले हाम्रो निम्ति दिनुभएको उपहार हो। तर यसको मतलब यो होइन कि हामीले त्यसकै निम्ति मात्र मैले विवाह गर्नुपर्ने हुन्छ, जस्ट टाइम पासको निम्ति, अनि मैले केही समय मेरो चाहना पुरा हुन्छ अनि त्यस पछाडि म फालिदिनु पनि सक्छु, होइन? मेरो फेरि आफ्नै खुसी गर्न सक्छु, त्यो होइन। त्यो त एउटा उहाँबाट के एउटा सानो उपहार मात्र हो। तर त्योभन्दा ठुलो कुरा विवाहले हामी के देखाउनु पर्दछ? परमेश्वरले आफ्नो मण्डलीप्रति गर्नुभएको त्यो प्रेमलाई हामीले दर्शाउनु पर्दछ। अनि विवाहमा चाहिँ एउटा सङ्गति छ, होइन? प्रमुख कारणहरू त्यहाँ एउटा मित्रता हामी देख्न सकिन्छ, अनि एकअर्काप्रति सहयोगी अनि एकअर्कालाई सान्त्वना दिन सक्छन् होला, होइन? विवाह चाहिँ एउटा अचम्मको चित्रण हुन् जुन परमेश्वर र उहाँको मण्डली अर्थात् दुलही, होइन, जसरी उहाँ अर्थात् दुलाले चाहिँ दुलहीले शुद्ध तुल्याउन आफ्नो प्राण दिनुभयो, त्यसरी नै एउटा विवाहपछि श्रीमानको भूमिका पनि श्रीमतीलाई चाहिँ वचनद्वारा सिकाउँदै शुद्ध तुल्याउनु, होइन? जसरी पावलले पनि स्त्रीहरूलाई सायद मण्डलीमा चुप रहन पनि यसकै कारण भन्छन् होला, होइन? आज हामी धेरै मण्डलीहरूमा सायद स्त्रीहरूले सिकाएको अनि अगाडि उभिएको हामी देख्दैनौँ, किनकि तिमोथीको पुस्तक अनुसार पनि त्यो अनुमति छैन र पावल आफैले पनि भन्दछन् कि उनीहरूले चाहिँ घरमा आफ्नो श्रीमानहरूसँग सिकुन्, होइन? अनि जसरी एउटा दुलहा अर्थात् परमेश्वरले चाहिँ हामीलाई शुद्ध तुल्याउनु भयो आफ्नो रगतद्वारा, पापबाट छुटकारा दिनुभयो, त्यसरी नै एउटा श्रीमतीलाई शुद्धतामा राख्न परमेश्वरको वचनअनुसार चल्नमा पनि एउटा श्रीमानको भूमिका खेल्दछ, होइन? हामीले कसरी सिकाइरहेको छौँ, हामीले कस्तो खालको वचनहरूद्वारा उनीहरूलाई सिकाइरहेको छौँ अथवा दोहोऱ्याइरहेको छौँ भन्ने कुराहरूमा भर पर्दछ। एउटा असल श्रीमानले परमेश्वरको वचनद्वारा सिकाउँदै उसलाई चाहिँ परमेश्वरको वचनमा रहनमा अर्ती दिनमा उसले चाहिँ दोहोऱ्याउँदछ। जबकि मैले पनि आफ्नो श्रीमतीलाई परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनमा एउटा शुद्धतामा रहेर कसरी हामी जीवन जिउन सक्छौँ भन्ने सिकाउँदै त्यो लैजानु अथवा उसलाई चाहिँ दोहोऱ्याउनु नै त्यो एउटा शुद्धतातर्फ दोहोऱ्याउनु हो। र श्रीमानहरूलाई एउटा श्रीमतीलाई त्यसरी नै अर्ती दिँदै सिकाउँदै अनि श्रीमतीहरूलाई घरमै सिक्नको निम्ति चाहिँ त्यो एउटा आज्ञा पावल आफैले पनि अनि परमेश्वरले पनि त्यो दिनुहुन्छ। र अन्तमा हामी एउटा प्रकाशको पुस्तकबाट 19 को हामी 7-9 सम्म हेर्नेछौँ। यहाँ चाहिँ एउटा अचम्मको चित्रण र मिठो चित्रण दिँदछन्। प्रकाश 19 को 7-9, हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुगेको छ अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन् अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरन दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकता हो। अनि तिनले मलाई भने, लेख, जो जो थुमाको विवाहको भोजमा बोलाएका छन् ती धन्य हुन्। अनि तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। साँच्चै नै त्यो विवाह अझ योभन्दा असल विवाह जुन त्यो थुमाको विवाहहरू होइन आउँदैछन्, त्यो समयमा हामी मण्डली अर्थात् दुलहीले कसरी आफूलाई तयारी बनाएको छौँ होइन, अनि त्यसलाई नै एउटा थुमाको विवाहलाई नै एउटा असल पवित्र विवाहले एउटा मण्डली अनि तपाईँ नै हाम्रो विवाहले चाहिँ एउटा चित्रण दिँदछ। अनि यसले पनि जनाउँदछ आज हामी चाहिँ कतिको पवित्र अनि शुद्धतामा परमेश्वरको त्यो थुमालाई हामी पर्खिरहेको छौँ। हामी आफैलाई सिँगार्दै हामी एउटा सुन्दर र असल बनेर हामीले कसरी उहाँलाई पर्खिरहेको छौँ हाम्रो दुलालाई, किनकि उहाँ आउँदै हुनुहुन्छ हामीलाई लिनको निम्ति होइन। अनि आज मण्डलीहरू अथवा दुलाईहरू के तपाईँहरू आज त्यो तयारी अवस्थामा हुनुहुन्छ कि एउटा दुलाई आउँदैछ अब म तयार हुनुपर्छ भन्ने खालको एउटा हतारमा अनि समयलाई नचिनिकन हामी बसिरहेको छौँ कि? तर आज हामी पहिलादेखि नै तयारी अवस्थामा छौँ भने अवश्य पनि त्यो समय ढिलो हुने छैन, होइन? किनकि हामी उहाँसँग त्यो समयमा नै हामी उहाँसँग जान पाउनेछौँ। तर हामी चाहिँ ढिला सुस्ता गरिकन, आफैलाई नसिँगारिकन, होइन, बसिरहेको छैन, अवश्य पनि हामी उहाँसँग जान मौका हामीले पाउने छैनौँ। 21:1 र 2 पढेर हामी अन्त गर्नेछौँ। अनि मैले एउटा नयाँ आकाश र एउटा नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जुन चाहिँ आफ्ना पतिका निम्ति सिँगारिएको दुलही जस्तो तयार भएको थियो, होइन? अब साँच्चै बाइबलभरि नै हामी यो देख्न सकिन्छ कि उहाँ चाहिँ एउटा दुलहा हुनुहुन्छ र मण्डली एउटा दुलही, होइन? जसरी एउटा दुलही चाहिँ सिँगारेर बस्छन्, राम्रै भएर बस्छन् आफ्नो दुलहाको निम्ति विवाहको दिनमा, विवाहको भोजको दिनमा, आज त्यसरी नै हामी पनि उहाँको त्यो थुमाको विवाहको समयमा हामी पर्खिरहेको छौँ, तयारी भएर, होइन, आफैलाई सिँगार्दै राम्रै भएर। अनि जसरी एउटा पवित्र विवाहले उहाँको र मण्डलीको विवाहलाई दर्शाउँदछ, होइन, त्यो चित्रण दिँदछ भने आज साँच्चै नै एउटा विश्वासी भाइ अनि बहिनीले पनि आज त्यो चित्रण दिनुपर्दछ एउटा विवाहद्वारा, होइन? र विवाह चाहिँ एउटा खेलठट्टा होइन। विवाहको उद्देश्य नबुझिकन हामी कहिले पनि एउटा त्यसलाई चाहिँ आवेगमा आएर अथवा अरूको विवाहहरूलाई देखेर इम्प्रेस भएर त्यसलाई विवाहलाई गरिहाल्ने अनि छिटो उद्देश्य बनाउने हामी कहिले पनि नहौँ। पहिला हामी पहिलो प्राथमिकता के गर्नु पर्यो, प्रभुलाई सोध्नु पर्यो, प्रभुको योजनालाई हेर्नु पर्यो, बुझ्नु पर्यो, त्यस पछाडि हामी अगाडि बढ्नु पर्यो विवाहमा, होइन? त्यो विवाह अवश्य पनि असल बन्दछ। अनि विवाहको उद्देश्य यदि हामी जानेर अगाडि नै बुझेर हामी यदि अगाडि बढ्छौँ, त्यो विवाह एकदमै असल हुँदछ र परमेश्वरको नजरमा त्यो ग्रहणयोग्य हुँदछ। आशा गर्दछु साँच्चै नै आजको वचनबाट तपाईँले आशिष पाउनुभएको छ। अझै पनि तपाईँको कुनै पनि यस वचनबारे जिज्ञासाहरू छन्, प्रश्नहरू छन् होला, त्यो कुनै सरसल्लाहहरू छन् भने कृपया हामीलाई दिनुहोला। अनि हामी तपाईँबाट एउटा कुनै सुझावहरू, सल्लाहहरूको आशामा हामी बस्दछौँ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।